साथमा हाम्रा कलाकारहरू स्टेजमा उपस्थित भइसक्नु भएको छ। स्वागत गर्न चाहन्छु म रोहित कुमार श्रेष्ठलाई, सांस्कृतिक कार्यक्रमका संयोजक रोहित कुमार श्रेष्ठ सम्मान गर्नको लागि किरौली र सापटी, जसले तपाईँ हाम्रो मनमुटु अनि मस्तिष्कमा राज गर्नुभएको छ। अबको क्रममा यो माइक्रोफोन हाम्रा कलाकारहरूको लागि। धन्यवाद।
महोत्सवको पनि महोत्सव यस चितवन महोत्सवमा हामीलाई पनि आफ्नो प्रस्तुति राख्ने मौका दिनुभयो। चितवन उद्योग वाणिज्य सङ्घ, जिल्ला समन्वय समिति चितवन र भरतपुर महानगरपालिका चितवनलाई मुरी मुरी धन्यवाद। अनि यहाँ उपस्थित सम्पूर्ण कलाकार, आदरणीय दर्शक महानुभाव र स्वयं आयोजकहरूप्रति हार्दिक नमन छ सापट्टि र घिरौलेको। धन्यवाद।
बाँको हजुर।
पोखरा भन्छु भनेको काठमाडौँ पो भन्छु त। पोखराको रक्सी हजुर, चितवनको बाँको। म त यो नारायणीको किनारमा एउटी नारायणीलाई लिन आएको, जाने मसित सापट्टि। ए आऊ कहाँ आऊ, के बिचामा सही छौ, जल गैँडा बस्दा झन् काइता के गर्दिन त गाँठे आउनी लौ न फेरि यो फेरि तिमी फेरि यहीँ आएको। आउने बेला आइ भन, जाने बेला बाई भन। यो महोत्सवमा त मेरी सासुआमा पनि आएकी छन्, एकैछिन मलाई त आइ भन है। Please believe me. तिहारमा लाएको माला अहिलेसम्म लाएको छौ त गाँठे।
कसलाई कुकुर तिहार? कसलाई कुकुर तिहार भए? कसलाई कुकुर तिहार भए?
अब मुखै तिम्रो कुकुरको जस्तो छ। होइन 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 होइन।
कसलाई कुकुर तिहार भए? चितवनमा यस्तो सम्मान पाइरहेको छु माला लाएर, कसलाई कुकुर तिहार भए?
अब उता फर्क, उता फर्क, म सक्दिनँ।
अघि तेरो बाउ भन्ने म हुँ। अघि तेरो बाउ भन्ने म हुँ। अघि तेरो बाउ भन्ने म हुँ।
मलाई तेरो बाउ हो नि त होस्,
म हुँ। के गर्
तँ होस्,
म हुँ, के गर्छौ?
केही पनि गर्दिनँ। देख्दा फेरि हात्ती जस्तो छ चितवनमा आएको।
त्यहाँ थपक्क पर्छ। सम्पूर्णलाई नमस्कार। ए मामा नमस्कार गर्नु न, बेलुका सँगै खाम्ला के। मलाई चिन्नुभयो? आफ्नै गर्लफ्रेन्ड पनि आएर मरिरहेछन् घाटे, गाह्रो भयो। तिमीलाई के ल्याएको छु थाहा छ? थाहा छ तिमीलाई के ल्याएको छु मैले? धर धर यो मालाको कसम एकछिन है देखाइदिनु।
ए तलै आउनु तलै।
आयो आयो। टिकट नकाटे फ्रीमा आउँछ, त्यही पनि तल आउनु रे। टिकट काट्नु पऱ्यो नि।
टिकट काट्ने भन्दा त यहाँ त फोकटलालहरू धेरै होला जस्तो छ। जब एउटा 50 रुपियाँको टिकट पनि काट्न नसक्ने यार।
तिमीलाई के ल्याएको छ हेर त। तरकारी सङ्घको अध्यक्ष घिरौला प्रसाद भन्छन् मलाई।
ए भाइ, चितवनमा आएर घिरौलो कहिले कहिले फल्छ भनेर तरकारी सङ्घको अध्यक्ष भन्नुपर्छ।
तिमीलाई यहाँ डिस्टर्ब गर्न आयो भने मैले। ए नमस्कार है। बुढाले बिहे गरेर छोराछोरी पाए, नत्र त बिचरा खसी नै बनिसक्यो नि यो लातले हानेको त। उठै बस।
ल
सम्पूर्णलाई चिन्नुभयो? एउटा गीत गाइदियो।
गाउनु गाउनु। ओके डन। सालको पाता।
मलाई तिमीलाई देखेपछि के के हुन्छ कि कस्तो?
हातमा फुल पनि छ। I love you भन्नलाई लेखी।
आधी रोटी मैले खाएँ, आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो। ए दाइको बुढी पनि आएको थिएन। ए भाउजू नमस्ते। दाइलाई घरमा बसालेर आफू चाहिँ मस्किँदै लाली पाउडर गरेर होइन, हेरौँ न बेलुका दाइलाई कसै भनिदिनु रहेछु। धानको बाला मकैको पोख्छ र गाउँदाखेरि जुङ्राले टोक्छ र। जुङ्रा भए पो टोक्छ, तिम्रो टोक्छ।
अब वर्ष दिनको एकचोटि तिहारमा नुहाउने हो, अनि जुम्राले नटोके केले टोक्छ नि त?
फेरि डिस्टर्ब, फेरि डिस्टर्ब। धरो धरोमा आज मेरो गर्लफ्रेन्डको कसम यही घिरौलाले हानेर मारेन भने मेरो नाम पनि घिरौला पर्छ छैन।
हाम्रो पुर्खाहरूले नि त्यो घिरौलाले नै हानेर ब्रिटिसहरूलाई धपाएको थिए क्या। घिरौलाको पावर कतिको हुन्छ भने हामीलाई थाहा थियो।
अरे शिव, अनि यिनी कुन दिन जन्मेछन् गाँठे?
म बाबु अब आठौँ हप्ताको आठौँ दिनका दिन जन्मेको
ए सापट्टि काका, तिमी त कलाकार होइन?
कलाकारै।
वाह, उठ उठ।
ए
कस्तो है, मैले गल्ती गरेँ है हजुर।
सम्मानै गर्न लाग्यो मलाई।
राजेन्द्र सर माफ गर्नु होला है, मैले यस्तो कलाकारलाई हेर्नु त सम्मान गर्नु पर्यो।
अनि फुल ल्याएको छैन? फुल फुल ए बसन
मिलाएर बुझ न, मिलाएर बुझ, कस्तो फुल यो नेता जस्तो जहिले पनि फुल फुल भन्छ नि।
बसन।
ल ल यता
अब दुईचोटि सब ढलाइसक्यो।
कुर्सीको मोह हेर त, फुक्क सापट्टि। जसले जिन्दगीमा कसैलाई एक रुपियाँ दिनु छैन उसको नाम सापट्टि रे। ए माइती नमस्ते। नहाँस्नु न गाँठे, पेट फुट्ला के फेरि हाँस्दा हाँस्दा।
बाउ गीत गाइदिए।
हेलो
हेलो हेलो,
ओ काइलाबा,
कहाँ छन्?
दारू खाएर आएको छौ कि अब गाँठे? मलाई चिन्दैनौ?
तेरो हजुरबाउले एउटा मात्रै छोरो जन्माएका काइलो बाउ कहाँबाट आयो फेरि?
फेरि होइन, यिनले मलाई सक्छन् कि क्या आज?
होइन मैले त छोरो पनि किन्न पाइँदो रहेछ कि भनेर।
चुप लाग, चितवनमा पहिलो पटक आएको छु। ए भाइ, टेलिभिजन हो? हो, एकछिन है, एकछिन के, मेरो यो अलिक झर्छ के।
ए
ए मेरी आमा, यो सापटे काकालाई के गरौँ?
सम्मान गर। अब तेरी दिदी फाल्तु छन् क्या, सापट्टिलाई बिहा गरिदे।
यिनलाई मैले दिदी दिने।
बरु म गीत गाउँछु, नाच्न त तेरो त नाचै मलाई मनपर्छ क्या।
ए
कस्तो नाच पनि यसको त अदुवाको ठुँडा जस्तो कता कता चोसो नमिले जस्तो नाच छ क्या।
धन्यवाद।
गीत गाउँ है त, गीत गाउँ। गाला रातै गाला रातै, अब भएन।
विराज भट्टभन्दा कम छैन क्या म पनि।
अब गाला पनि चुहाक तरुनीको जस्तो भएको, गाला रातै गाला रातै भन्ने। त्यो गाला 50वटा डन्डीफोर आएकी केटीलाई नचाहेर नि गाला रातै भन्ने फिल्म चल्छ? चल्दैन यार। ल म गीत गाउँछु सुरु। नाच न नाच, क्याब्रे डान्स हान्दै क्याब्रे पुरा।
काका त्यो
नारायणीका माछाहरू पनि यहाँ हेर्न आउनु क्या।
काका नाच्नुभन्दा अगाडि एउटा गोप्य कुरो, तिमी सहमत छौ होइन?
के सहमतै छु।
ए बहिनी, त्यो झोला यहाँ पुऱ्याइदिनु न।
अब
बहिनीलाई भने तिमी आउने हो? कस्तो
मेसो मिलाएको डाँकाले,
पुऱ्याइदिनु,
डाँका हो नि यो त, मेसो मिलाएको।
आइदिनु, पुऱ्याइदिनु। आमा कति नरम हात हो काका।
बाबु ऐखाको भक्कु पाउरोटी जस्तो रहेछ।
काका चिलबिल पसिना पो आयो त गाठे।
हो आमै, तेरो त कान पनि पातालो भएछ नि, गाला त राता राता भइरहेछ।
नगरौँ न, भुकु गर्लफ्रेन्ड हो कि अघि भर्खर आएको।
अब म गीत सुरु गर्छु, तिमी नाच्देऊ न ब्रो।
अहिले एउटा यो एकछिन सम्मान।
होइन यो सम्मान फुल दिन लाग्यो।
अघिदेखि पर यता हेर्ने न, अघिदेखि होइन ऊ त्यहाँ छ नि, तिमीलाई दिन भनेर ल्याएको हो कि यो।
अब
I love you. अब नाच्छु।
अब नाच्ने गीत गाइदिन्छु म। हामीलाई त म्युजिक पनि चाहिँदैन, पुरा गीत है।
ए काका ठिक ओ सतर्क, डिएसपी साहब आउनुभएछ।
अब
सतर्क सतर्क। बुढो डिएसपी साहब भनेको हेर्दा मक्क पऱ्यो। दारू खाएर स्वास्नी पिट्ने भने त बुढालाई थाहै छैन नि गाथे।
गीत सुरु गरौँ, गीत सुरु गरौँ।
तिम्रो गीत यो यो महिना सुन्दिनँ तिम्रो गीत।
होइन होइन, गीत सुरु गर्छु, तिमी नाच। बाबु तिम्रो क्यामेरा डान्स एकदम मनपर्छ मलाई होइन, घिरौले डान्स के।
ए
अब उता नानीहरू पनि नाच्छन्, तिमी यता नाच नि त।
काका त्यो बहिनी पनि सेक्युरिटी गार्ड बहिनी पनि आउनु भएको रहेछ।
के अब यसको त फेरि जहाँ पनि पिउन र सेक्युरिटी गार्डसँग मात्रै पर्छ क्या फेरि।
कसलाई?
खप्परमा भए पो कतिलो हुन्छ त?
पहिला मैले पनि सेक्युरिटी गार्ड गएर गरेर आएको।
ए हो, त्यही भएर सल्लोट गर्ने त एकचोटि। ए अनि
मेरो इज्जत राख्न तिमी हान नि त एकपटक, के तिमी इज्जत हानिदिउ। गाइदियो
कस्ती कस्ती रहेछन् ती नानी, तिनको बयान गरिदिउँ।
गाइदिए।
गाला कालै गाला कालै गाला, चुप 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 चुप।
जो मान्छे गोरो छ त्यसको गाला कालो हुन्छ कहिले?
अब
भन्नुहोस् दिदी, भन्नुहोस् त, गाला कालो छ नि तिनको?
छ छ, ल म गीत गाउँछु, नाच्न।
ए ल,
गाला कालै गाला कालै गाला कालै, लुतोले हो कि खटिराले हो कि त्यो दिदीको गाला कालै, लुतोले हो कि पिलाले हो कि ती सानीको गाला कालै। भएन, डान्सै मिलेन यार।
यत्रो लौरो लिएर आउन्न
लौरो है,
दिदीलाई गाला कालो अरे, बेइज्जत गर्न आयो यो। तिमीले बेइज्जत गराऊ, ओ मेरी दिदीलाई बेइज्जत गराऊ।
होइन होइन होइन।
दिदी के गरौँ भन्नुहोस् त, के गरौँ?
अब के गर्ने बाउ, छोड हात छोड।
26 वर्षको हुँ कि म, पावर छ मसँग।
यो ए बाउ, एउटा क्वेसन गर्छु है तिमीलाई।
के गरौँ? ए बस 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 बस।
यत्रो विकसित ठाउँमा आइयो हामी होइन, यो चितवन जिल्ला चाहिँ एकदम सुगम जिल्ला, राजधानी काठमाडौँ पछिको राजधानी भनेर चिन्छन् क्या धेरै जसोले होइन।
राजेश सर, एउटा कुरा भनिदिउँ, एउटा भनिदिउँ, अर्को पटक पनि महोत्सवमा बोलाउँछ भनेर बयान गरे हो क्या, कुरा बुझ्छ नि।
म भन्छु न, होइन होइन, त्यो दुविधै छैन। यो राजधानी पछिको पनि राजधानी जिल्ला चितवन जिल्ला होइन, त्यो पनि पूर्व पश्चिम सबै उत्तर दक्षिणलाई जोड्ने जिल्ला पनि हो क्या यो। ए त्यहाँ त्यो ठाडो बाटो छ नि नारायणी किराना जोडेको, त्यो बाटो कसले गर्दा खनेको बाबु?
ए त्यो त मैले गर्दा हो नि, तरकारी सङ्घको अध्यक्ष घिरौला प्रसादले गर्दा हो।
अनि टक्क विकास गर्ने मान्छे होस् क्या।
ठोक्का
अनि सुन, अनि अब हाम्रो नेपाल अधिराज्यभरि चिनिएको काठमाडौँ भन्दा पनि यसको नाम जोड्दा काइता हुन्छ।
ठोक्का
त्यो क्यान्सर अस्पताल कसले बनाएको बाबु?
मैले गर्दा
तै नै हो, तेरो बाबु पनि जिउँदै थिए।
हो थिए।
अनि क्या बाबु, हेरी यहाँ छैन बडेमानको गैँडा दुईटा धारा निकालेको बनाएर छन्। सुन्न पत्रिका नपर, त्यो बडेमानको के अरे हात्ती गैँडा के के हो दारा भएको बनाएर छन्।
सुन्दा सुन्दा
कसले गर्दा बाबु?
मैले गर्दा,
अब अनि त्यो फुल चक्नेर चाहिँ हुसिया कुकुरले चाँडो बच्चा जन्माएर चाहिँ कसले गर्दा बाबु?
मैले गर्दा। प्लिज होइन ल, यहाँ गर्लफ्रेन्डको इज्जत पनि राख्नु सकेँ मैले। सरी ल बेबी, यो जिब्रोमा
ल ल बाबु, अब सबैले बुझिसके। अहिले मैले माला लाएर किन आएको भनेको थिएँ नि, त्यस यहाँ जोड्नलाई हो कि बाबु, कुरो बुझ्यौ नि। अनि जुत्ता सुत्ता पड्काएर आएको छौ त, यहीँ चितवनमा किनेको हौ जुत्ता?
उठ। किन काठमाडौँमै किन्नुपर्छ भन्ने छ र मैले?
चितवनमै किन्यौ जुत्ता त काइदा छ त नि।
हो, उकालेर पनि देखाइदिनु पर्ने भयो कहाँले।
खै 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 हेरौँ कस्तो।
दाइ देखाइदिनु, यहाँ दाइ भन्छु कि भाउजूको छेउतिर मात्रै सर भन्नुलाई कस्तो।
ल ल ल ए ल,
लो हेर जुत्ताको स्टाइल हाम्रो।
मोजा त पासपोर्ट साइजको पो लाएर रहेछ त आधा।
ए बुढा, जुत्ताभित्र कहिले देख्छ र? आधा लाम कि पुरा लाम होइन यारी?
अब त्यस्तो राम्रो जुत्ता किन्ने मान्छेले एउटा 20 रुपियाँको मुजा किन्न सकिने? म दिउँ।
जुत्ता लिएर आऊ। अब अन्तिम निर्णयमा आउँछु म।
ल आइज आइज, अन्तिम निर्णयमा आएर भिड्ने नै हो।
जुत्ता
ल
बाले के भनेको थिए? बाले मर्दा के भनेको थिए? बाले मर्दा के भनेको थिए?
बाले मर्दाखेरि मरिसकेपछि नि मान्छे बोल्न लाग्छ क्या आजभोलि।
बाले मर्नुभन्दा अगाडि के भनेको थिए भन्न खोज्या हो?
ए मर्नुभन्दा अगाडि भन्न त, मर्नुभन्दा अगाडि बाबु एक चम्चा पानी खान्छु भनेको थिएँ।
दिमाग छैन सापटेको, के भन्नु र? म को चिनेको छु तिमीले?
घिरौलाले कसले चिन्दैन र बाबु? अहिले त इन्डियन घिरौलो होला, त्यही पनि नेपाली
म को साँच्चीको चिनेको छु तिमीले?
घिरौले, त्यही पनि क्रसवाला घिरौले क्या, बाबु इन्डियन आमा नेपाली।
साँच्ची म को तिमीले चिनेको छौ?
अँ चिने चिने, ए हो त गाँठी कस्तो भाइ होइन, म भिनाजु होला।
म तिम्रो भाइ हो कि होइन? अरे शिव, यिनको सालो म कहिलेदेखि भएछु? हँ,
ए मामा मामा मामा
ए ठुलियामा यिनलाई सम्झाइदिन्छौ कि म के गरौँ? हँ,
अब
बाले मोटा के भनेको थिए? ए छोराहरू, तिमीहरूलाई बराबर अंश भनेको थिए कि थिएनन्?
थिए
मलाई आधा सम्पत्ति चाहियो, यहीँ चितवनमा लभ गरेर बिहे गर्छु अनि यहीँ स्वास्नी पाल्छु।
अब त्यो नारायणी नदीको पानी बग्ने ठाउँ जति सबै तैँलाई होला।
फेरि
अब नहान्न, फेरि धेरै हान्छ क्या, दाइले हान्छ।
आधा सम्पत्ति दिन्छौ दिन्नौ? धरो धर्मै त्यहाँ गर्लफ्रेन्डको कसम।
ल अब यहाँ दाजुभाइ लड्ने होइन, दाजुभाइले न्यु खोज्ने पनि होइन, दाजुभाइको त मिल्नुपर्छ। दाजुभाइ मिल्यो भने पूर्व पश्चिम उत्तर दक्षिण कतै काले पनि हामीलाई हेर्न सक्दैन।
किन किन किन
अब ए बा,
सम्पत्ति दिन्छौ दिन्नौ? काका, है सापट्टि काका, काका सास नभएर त मर्छ नि साँच्चीकै। कस्तो हुन्छ नि अलिकति काका, आफ्नै गाउँकै दाइ जस्तो भाइ जस्तो मानेर सपोर्ट गर भनिरहेको छु। काका मलाई चितवनको जेलमा बस्नु छैन काका, उठ न काका। धरो धर्म मेरो हुनेवाला गर्लफ्रेन्डको कसम के। काका अनन्दी खान्छौ? काका रसभरी खान्छौ? ए काका गु खान्छौ? ए काका कति राम्री तरुनी बिहे गर्छौ?
त्यो त भइहाल्छ नि। बुढेसकालका उहाँ 80 वर्षका मान्छेले त गर्लफ्रेन्ड उहाँ पोखरा राखेका छन् अरे चितवनका लाहुरेहरू। अनि त्यस्तो राम्रो पासी म उठिनँ त यो जाडा।
केटीको भूत घरमा त्यति राम्री काकी हुँदा हुँदै यहाँ बिहा गर्छु होइन? बरु बिहा गरे मैले गर्छु नि, म त बिहा पनि गरेको थिइनँ होइन, तिमीलाई थाहा छ नि त।
ल ल ल, अहिले के कुरो चलेको थियो अरे?
सम्पत्ति दिने नदिने अब अन्तिम निर्णय हो, अब लाभो पनि भयो है।
अब झगडा नगर्ने, सम्पत्ति पनि तेरो बिहा गरेपछि दिने 2 वर्षपछि। 2 वर्षपछि यही चितवनमा आएर बिहा गर्ने, यही मण्डपमा।
हो
ऊ हाम्रो राजेन्द्र सरले केटी पनि खोजिरहेको छन् अरे, 2 वर्षसम्म लभ गर। अब मन पऱ्यो तैँसँग कुरे बसेको र मन नपऱ्यो अर्कासँग जान्छ के भएर।
सर, सर मेरो बिहा त भएको छैन नि त, गोप्य मिलाएर दिनु सर।
2 वर्षपछि यहीँ आएर बिहा गर्ने। अब के थाहा बिहा गरेको नगरेको लाइसेन्स हुँदैन छोरा मान्छेको। 15वटी स्वास्नी हुँदाखेरि 20-25 वर्ष विदेश गएर बिताइएको थियो, त्यही भएर बिहा गर्न ढिलो भयो, बोके साइला अरे।
ए भाइ त्यो बहिनी अँगालो नमार त, नमार।
छोडिदेऊ,
ए आफ्नै गर्लफ्रेन्ड हो, मार मार
मार यता यता। हाम्रो केमा प्रसङ्ग चलेको थियो है?
मलाई सम्पत्ति दिने नदिने?
अब दिने, ल दिने।
दिने। मैले तिमीसँग सम्पत्ति मागेको होइन काका, एउटा उदाहरण मात्र लिएको हो तिमीसँग। तिमी मेरो दाई हौ, म तिम्रो भाइ।
ए
हिरौले ढोक गरे काका,
कहाँ जानलाई? पक पक पहिला कहाँ जाने कहाँ?
म कहीँ जान्न, म यहीँ आएको, बुझ्यौ?
ए ए हजुर, गर्भवती भएस्, 5वटा 7वटा छोरा पाएस् बाबु।
पायो छोरा त, म त छोरी पाउने हो, छोरी पाउने।
ल
मैले अघि त्यो के अरे उद्घोषण गर्ने दाइले पनि घिरौली, घिरौलाको नाम घिरौले
ओए बाबु, छोरी पाउनलाई त छोरीको इज्जत हुनु पर्यो नि बाबु।
भइरहेको, इज्जत भइरहेछ नि।
छैन। सुन, 7वटा छोरा पाएछ भने त 7वटा प्रदेशका मुख्यमन्त्री हुन्छन्, केन्द्रमा प्रधानमन्त्री पनि छोरै छन्। छोरी पाएर के गर्छस् घिरौली? तैँले देखेको छोरीको इज्जत कहाँ छ बाबु? बहुदल यिनैले ल्याए, गणतन्त्र यिनैले ल्याए, छातीमा गोली पनि खाए, तर छोरीको भ्यालु भएन। अस्ति भर्खरै मेरो छोरी मरेकी छ, कसले मार्यो कसले पत्तो छ? 6 महिना भइसक्यो बाबु, 6 महिना भइसक्यो, छोरीको इज्जत कहाँ छ बाबु?
अब हुन्छ काका, अब हुन्छ, छोरीको इज्जत हुन्छ, सम्मान हुन्छ, सबै हुन्छ।
मलाई त खुट्टैदेखि डर हुन मन लाग्छ।
उठ काका, उठ
उठ्नु त अब मेरो छोरीले न्याय पाउँछ त।
उठ उठ, न्याय अवश्य पाउँछ। हामी सबैजना सबै नारीहरू उठौँ, जागौँ।
उठ दिदीबहिनीहरू हो, नारायणी नदीको किनारमा बसेर बदाम र पानी खाएर केही पनि हुनेवाला छैन। तिम्रो इज्जत बच्नेवाला छैन। बाटो त घर जाँदा जाँदै बिच बाटोमा के हुन्छ कसैको पनि थाहा छैन। अहिले नारी भनेर छोरा मान्छे जन्माउँछन्, आमालाई त्यस्तो बलात्कार गर्दा फेरि तिमीहरू के सहेर बसेका छौ? नारायणी नदीको माछा गनेर।
आमा, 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 मेरो आत्माले शान्ति पाएको छैन आमा।